डबल स्ट्यान्डर्ड छ नि, त्यसलाई अभिव्यक्त गर्ने एउटा चुट्किला म तपाईँलाई सुनाउँछु।
प्लिज।
अब हाम्रो त्यो डबल स्ट्यान्डर्ड अभिव्यक्त गर्दाखेरि एकजना बाबुले चाहिँ एउटा छोरालाई चाहिँ बडो कडाइ गर्छु भनेर चाहिँ यो छोरालाई चाहिँ एउटा ढाँट छ, यसलाई ढाँट्न दिन्न, ढाँट्न नदिने यन्त्र ल्याउँछु भनेर लाइट डिटेक्टर रोबोट चाहिँ किनेर ल्याएछन्। र अनि छोरालाई चाहिँ सोधेछन्, बाबु तैँले आज दिउँसो के गरिस् भनेर सोधेछ। अब मैले होमवर्क गरेँ भने त्यो अनि त्यो लाइट डिटेक्टर रोबोटले के गर्छ, झुटो बोल्यो भने प्याट्ट गाला हिर्काउँदो रहेछ। छोराले प्याट्ट गाला हिर्कायो, तँलाई फटाले झुटो बोलिस् रोबोट गर्यो भने। त्यो होइन, म साथी कहाँ गएको थिएँ, कुन साथी भने हरि कहाँ भने फेरि प्याट्ट हिर्कायो, फेरि झुटो बोल्यो। त्यसपछि होइन म गर्लफ्रेन्डसँग घुम्न गएको थिएँ भने, अनि तँलाई पाजी त्यो गर्लफ्रेन्डसँग घुम्न जाने, तेरो उमेरमा त मलाई गर्लफ्रेन्ड पनि थाहा थिएन भने चाहिँ बाउको गालामा प्याट्ट हानेछ फेरि। अनि त्यो सुनेर चाहिँ आमा हाँसिछन्, हो छोरो त तपाईँकै हो भने, अनि आमाको गालामा प्याट्ट हाने।
यस्तो है नेपालको सोसाइटी।
यस्तो छ हाम्रो समाज यस्तो।